4000 सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको।
मानव काठमाडौँमा चाहिँ सरकारै छैन, त्यस कारण त्यहाँ मन परी गर्न सके। अझ मैले त त्यहाँ के पनि सुनेँ भने त्यो गोली पड्काउने, त्यो आगो लगाउने त गणतन्त्रवादी भनेको नि हल्ला गरेको सुने। हेर्नुहोस्, त्यो चाहिँ त्यहाँ त ल हेर्नु त समस्या, गणतन्त्रवादीहरूले नि आगो लगाएका हुन्, लोकतन्त्रवादीहरूले नि चाहिँ गोली ठोकेका हुन् भने त झन् डरलाग्दो कुरा भयो नि। हामीले त प्रतिगामीहरूले गरेका छन् यो भनिरहेको छ त अहिले पनि।
मन्त्रीजीलाई बोलाएर यो के के भएको भनेर हामीले सोध्न पाउने अधिकार हो। हिजोको हाम्रो त ट्रेन पनि हो। आर्मीका सिएनसीले एक दिन बोल्दाखेरि त्यसको पछिपल्ट बोलाएर तपाईँले के बोल्नुभएको भन्ने कुरा हामीले सोधेका छौँ। देशको घटनाक्रमलाई गृहमन्त्रीलाई बोलाएर के कारणले भयो त? सरकारको कुरा हो कि आन्दोलनकारीहरू उत्तेजित होलान् केही होलान्, के कारणले यो घटना घटेको छ र देशको अवस्था कहाँ पुग्दैछ भन्ने कुरा सके त प्रधानमन्त्रीसँगै चाहिन्थ्यो।
सुरेश रजक जो पत्रकार मित्रको निधन भएको छ, त्यो सम्बन्धमा धेरै रहस्यका कुराहरू आएका छन्। उहाँले हातमा मोबाइल राखेर क्यामेरा राखेर चलाउँदै गरेको देखिएको छ। त्यो फुटेज कसले खिचेको हो, ताला लगाएको भन्ने एउटा चित्र भिडियोहरूमा आएको छ। नागरिक पङ्क्तिमा यसले धेरै रुमरहरू क्रिएट गरेको छ। अर्को भिडियो आएको छ, नागरिकहरू फर्किँदै गर्दाखेरि एउटा युवक ढलेको देखिन्छ र भनिअनुसार त्यो चाहिँ सबिन महर्जन नाम गरेका दिवंगत दुई मध्ये एक युवकको गोली लागेर चाहिँ फर्किँदै गर्दाखेरि मृत्यु भएको भन्ने आएको छ। सरकारको सुरुवाती टिप्पणीमा के भनिएको छ भने तोडफोड कहीँ गरिँदै गर्दाखेरि गोली चलाउँदाखेरि लागेको भन्ने आएको छ। तर पछिल्लो भिडियोले फेरि त्यसलाई फरक खालको चित्र बताएको छ। त्यसकारण यो दुईटा तथ्यमध्ये कुन तथ्य हो भन्ने कुरा सरकारले नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्ने हुन्छ।
त्यही कोखा भएको मान्यजीले भनिहाल्नुभयो, म त त्यहाँ टाप ठोकेँ भनेर। अब हामीले त उहाँहरूको पार्टी हो भनेका छौँ, त्यो उपद्रव गर्ने त्यहाँ। अब काठमाडौँको सिंहदरबार त्यति नजिक छ, अब तीन कुनेमा चाहिँ दिन दहाडै राजा फर्काउने नाममा ल भन्नुहोस्, दिन दहाडै त्यस्तो उपद्रव हुन्छ भने दूर दराजमा त्यही खालको गतिविधि गऱ्यो भने सरकारले सक्छ रोक्न, नियन्त्रण गर्न सक्छ? मैले संसदमा पनि भने र केही साथीहरूलाई पनि भने, त्यो त सिंहदरबार ठुल्ठुलो देखिन्छ त्यति नजिक, किन सरकारले चाहिँ समयमा नियन्त्रण गर्न सकेन? फागुन 7 गते पनि आएको थियो नि सन्देश त, के हुन्छ भोलि, के गर्छन् भन्ने कुराहरू।
15 गतेको यति ठुलो घटना घट्यो। हिजो गृहमन्त्रीले संसदमा जवाफ दिने कुरा थियो, तर अब त्यसमा चाहिँ माननीय दीपक बोहराजीको देहावसान भएको कारणले गर्दा सबै कुराहरू रोकिएको हुँदा उहाँले जवाफ दिन नसक्दा हामीले राज्य व्यवस्थामा आज बोलाएर उहाँलाई सबै बाहिरको जुन दुई तीनवटा कुरा आइरहेछ ती कुराहरूलाई उहाँले प्रष्टसँग आफ्नो कुरा राखेर एउटा यो सरकारको चाहिँ यो है धारणा भनेर भन्नुपर्ने थियो, त्यो हामीले किन गर्न सकेनौँ? मेरो सभापतिजीलाई यो क्वेसन।
मेरो आग्रह छ, यो ऐन छुने के विधेयक छुने हिँड्ने काम अख्तियार छोयौँ, त्यत्तिकै छोडेर हिँडेका छौँ। अब निजामती ल्यायौँ, अब तपाईँहरूलाई समितिमा सहमति गर्ने भनेर त्यत्रो आशा भरोसाका साथ हामीले विश्वास गऱ्यौँ। तपाईँहरूले आफैले के भने फरक मतका साथ फेरि समितिमा ल्याएर फिर्ता भएर आउनुभयो। अब यसलाई समस्याको समाधान गर्ने उपाय त निस्केला, तर समय त लामो पनि, त्यसमा पनि त्यहाँ समितिमा नहुने 10 जनामा 27 जना छौँ, हाम्रो पनि आफ्नो कुरा छ नि त। फेरि समितिमा हामीले पनि त कुरा उठाउँदाखेरि लामो भयो कि सर्टकट गर्ने कि यसलाई अलिकति लामो रूपमा जाने हो, यसका लागि बुझ्नु पर्यो। त्यसैले मेरो आग्रह के भने पहिला सकौँ, अख्तियारको पनि सकौँ, निजामती सकौँ, खनिजमा आउँ, नागरिकता जाउँ, एकपछि अर्को गर्दै जाउँ, सबै छोइदिने अगाडि हिँडिरहने कामले पार लाग्दैन।
यदि मुलुकमा कुनै प्रकारको गम्भीर प्रकृतिको घटना हुन्छ भने त्यो संसदको पहिलो ध्यानाकर्षणको विषय बन्छ। हामी अहिले संसद नबसिरहेको बेलामा उसै पनि मिनी संसद, त्यसमा पनि राज्य व्यवस्था समितिको पहिलो एजेन्डा नम्बर 1 मै हुनुपर्ने विषय चाहिँ चैत्र 15 गतेको घटना थियो। यो एजेन्डा निर्माण गर्ने प्रक्रियामा कहाँ कमी भयो या यो परम्परा के हो, पहिले बनाइएको थियो भने पछि करेक्सन गर्न हामीले यसमा किन ध्यान दिएनौँ, यसलाई म गम्भीरतापूर्वक यसमा ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा माननीय गृहमन्त्रीले जवाब दिनलाई चाहिँ अनुकूल समय विविध कारण मिलेन। पहिला द्वन्द्व थियो, पछि दीपक बोहराजीको घटना भयो र मैले आजको बैठकमा आउनु पूर्व अस्तिको दिनै मैले मान्य सभापतिज्यूलाई ध्यानाकर्षण के गराएको थिएँ भने राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000 सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिजीको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनु भएन, यसबारेमा पनि अहिले अन्तिममा हामी यहाँबाट जानकारी पाउने नै छौँ। अब अख्तियार सम्बन्धी विधेयक र को सम्बन्धमा चाहिँ माननीय हृदयराम थानी र माननीय सरिता प्रसाईले जे ध्यानाकर्षण गराउनु भएको छ, म त्यसैमा मेरो सहमति थप्न चाहन्छु। यसमा धेरैमा टिप्पणी गर्न चाहन्न। प्रस्तावित दुईटै विषय जो छ, निजामती सम्बन्धी र निर्माणमुखी सामग्री सम्बन्धी, यो महत्त्वपूर्ण रूपमा छलफल चलिरहेको छ। यसलाई हामीले छलफल निरन्तर गरेर नै जानु छ। यसमा मैले मात्रै यो निर्माणमुखीको सन्दर्भमा अन्य दफावार छलफलमा जाँदै गर्दा भाग लिउँला, तर एउटा ध्यानाकर्षण गराइराख्नुपर्ने चाहिँ मैले के छ भने, म मेची किनारको सिमानाको मान्छे हो। वारिपट्टि चाहिँ निश्चित समयमा त्यसले निर्माण सामग्री निकाल्न पाउने समयावधि बनेको हुन्छ, तर सिमानाको नदी हो, दुवै देशले उपयोग गर्दै गर्दा पारिपट्टिबाट चाहिँ बाह्रै महिना निर्माण सामग्रीको चाहिँ दोहन गरिराखिएको दृश्य देखिन्छ। यो विषय राज्य व्यवस्था समितिले चाहे मेचीको सन्दर्भमा होस्, चाहे महाकालीको सन्दर्भमा होस्, सिमानामा रहेका नदीहरूको सन्दर्भमा दुवै देशको उपयोग हुँदै गर्दा त्यसको विधि व्यवस्थापन उचित गर्ने सन्दर्भमा गम्भीरतापूर्वक ध्यानाकर्षण चाहिँ हामीले गर्नुपर्छ, गराउनुपर्छ। अब मान्य सभापति, म चाहिँ नराखिएको एजेन्डाको अघि सरिताजीले थानीजीले उठाउनु भएको विषयको पहिलो नम्बर 1 मा केही बुँदावाइज रूपमा म जान चाहन्छु, तपाईँसँग त्यसको लागि अनुमति चाहन्छु। तिनकुनीको घटना जे भएको छ, यो घटनाको सन्दर्भमा हामीले निन्दा गरिसकेका छौँ। त्यही दिन प्रदर्शन हुँदै गर्दा काठमाडौँमा दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शनी मार्गमा भएको प्रदर्शन नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको सहभागितामा शालीनतापूर्वक र सङ्ख्यात्मक रूपमा पनि राम्रो उपस्थितिका साथ भएको थियो। त त्यही दिन हुँदै गर्दाखेरि त्योभन्दा धेरै गुणा सानो भिडको व्यवस्थापनको सन्दर्भमा भएको कमजोरीको सन्दर्भमा राज्य व्यवस्था समितिको गम्भीरतापूर्वक ध्यान जानुपर्छ। चार पाँचवटा अन्य विषयहरू छन् जो गम्भीरतापूर्वक नेपाल सरकारलाई ध्यानाकर्षण गराएर सरकारले त्यो सन्दर्भमा आफूलाई स्पष्ट गर्नुपर्ने केही विषयवस्तु छ। जस्तो कि पहिलोमा म जान चाहन्छु, बालकुमारीमा एउटा घटना भयो, होनहार दुई युवकहरूको जीवन गयो, अत्यन्तै दुःखद घटना भयो, मन्त्रीजीको मोटर जल्यो, अहिले पनि दुईजनाकै निधन भयो। एउटा मोटर होइन, अहिले 50 भन्दा बढी मोटर जल्यो, 28 करोडभन्दा बढी क्षति हुने गरी जडीबुटीमा ध्वस्त भयो, व्यावसायिक प्रतिष्ठानमा आक्रमण भयो, मिडियाको कार्यालयमा आक्रमण भयो, एकीकृत समाजवादीको पार्टी कार्यालय जल्यो। बालकुमारीको घटनामा भएको मानवीय क्षतिको सङ्ख्या बराबरै क्षति छ, तर भौतिक क्षति त्योभन्दा बढी छ। नेपाल सरकारको मापदण्ड के हो? न्यायिक समिति बनाउने सन्दर्भमा नेपाल सरकारको मापदण्ड त्यस बेला नबनाउनु पर्ने बनाइएको हो कि अथवा अहिले बनाउनु पर्ने सन्दर्भमा नबनाइएको हो? राज्यको एउटा निश्चित मापदण्ड बन्नुपर्छ कि पर्दैन? हामी कस्तो प्रकारको राज्य व्यवस्थालाई सिस्टमलाई विकसित गर्न चाहेका हौँ? त्यसैले यो बेलामा म चाहिँ सरकारको गम्भीरतापूर्वक यसमा चाहिँ राज्य व्यवस्था समितिले नै ध्यानाकर्षण गराउनुपर्छ र चाहिँ सरकारले यस सम्बन्धमा चाहिँ समग्र छानबिनको लागि न्यायिक एउटा समिति बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। न्यायिक समिति बन्यो भने के के हुन्छ? पहिलो कुरो, सुरेश रजक जो पत्रकार मित्रको निधन भएको छ, त्यो सम्बन्धमा धेरै रहस्यका कुराहरू आएका छन्। उहाँले हातमा मोबाइल राखेर, क्यामेरा राखेर चलाउँदै गरेको देखिएको छ। त्यो फुटेज कसले खिचेको हो? ताला लगाएको भन्ने एउटा चित्र भिडियोहरूमा आएको छ। नागरिक पङ्क्तिमा यसले धेरै रुमरहरू क्रिएट गरेको छ। त्यो ताला लगाइएको हो भने ताला लगाउने को हो? सरकारको अहिलेको अनुसन्धानले नै केही पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ, सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो। अथवा सरकार आफै अस्पष्ट छ भने त्यो सन्दर्भमा सरकारले चाहिँ अनुसन्धान न्यायिक रूपमा गर्नु पर्यो। अर्को भिडियो आएको छ, नागरिकहरू फर्किँदै गर्दाखेरि एउटा युवक ढलेको देखिन्छ र भनिअनुसार त्यो चाहिँ सबिन महर्जन नाम गरेका दिवंगत दुई मध्ये एक युवकको गोली लागेर चाहिँ फर्किँदै गर्दाखेरि मृत्यु भएको भन्ने आएको छ। सरकारको सुरुवाती टिप्पणीमा के भनिएको छ भने तोडफोड कहीँ गरिँदै गर्दाखेरि गोली चलाउँदाखेरि लागेको भन्ने आएको छ। तर पछिल्लो भिडियोले फेरि त्यसलाई फरक खालको चित्र बताएको छ। त्यसकारण यो दुईटा तथ्यमध्ये कुन तथ्य हो भन्ने कुरा सरकारले नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्ने हुन्छ। आज सरकारको प्रतिनिधिको रूपमा माननीय सामान्य प्रशासन मन्त्री उपस्थित हुनुहुन्छ, उहाँ मार्फत पनि र मान्य सभापतिज्यू मार्फत पनि म सरकारको यसबारेमा सार्वजनिक रूपमै ध्यानाकर्षण गराउन चाहन्छु। अर्को चाहिँ आन्दोलनमा सहभागी नरहेकी रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेको एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ।
उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैले सरकारले चाहे सुरेश रजकको सन्दर्भमा ताला लागेको कुरो, त्यहाँनिर कसरी त्यो कोठाभित्र रहेको कुरो, त्यो फुटेज कसले खिचेको भन्ने कुरो, आगोमा कसरी परेको भन्ने कुरो, सबिन महर्जन फर्किँदै गर्दा गोली लागेको हो भने सत्य तथ्य के हो भन्ने कुरो, यी समग्र सन्दर्भको सन्दर्भमा चाहिँ न्यायिक छानबिन आयोग बनाइराखेर सरकारले जानको लागि चाहिँ राज्य व्यवस्था समितिले मलाई लाग्छ कि साझा रूपमै ध्यान आकर्षण गराउन सक्दछ। राज्य व्यवस्था समिति राज्यका समग्र निकायहरूको चाहिँ कमजोरीको सन्दर्भमा समीक्षा पनि गर्ने क्षेत्राधिकार राख्दछ र राज्य व्यवस्था समिति आफ्नो कमजोरीहरूलाई करेक्सन गरिराखेर चुस्त प्रशासन बनाएर जान सरकारलाई निर्देशन गर्ने अधिकार पनि राख्दछ। त्यसकारण चैत्र 15 को घटना अहिले हामीले अन्य विधेयकहरूमा छलफल गरिरहेको घटनाभन्दा गम्भीर घटना हो, विशेष घटना हो। यो प्रकृतिको घटना कुनै पनि हुँदै गर्दा आगामी दिनमा हामी राज्य व्यवस्था समितिको छलफलहरू बस्यौँ भने एजेन्डा नम्बर 1 बनाउँ, त्यसमा गृह प्रशासनको गृहमन्त्रीको उपस्थिति पनि गरौँ र अहिलेको घटनाको सन्दर्भमा पनि हाम्रो गम्भीरतालाई चाहिँ राखेर पनि जाउँ। हस्, तपाईँ गृहमन्त्रीलाई कल गर्दै हुनुहुन्छ नि, हामी सबैले निम्तो गरेका छौँ भनिदिनु होला। हस्, धन्यवाद।
लामो बनाउने प्रक्रियामा हामी गयौँ। यसका बारेमा सभापतिजीले अलिकति सोच्नुपर्ने अवस्था पनि आएको छ। फेरि हामी के गर्दैछौँ भने एउटा हात हाल्यौँ, अर्को छोड्यौँ। पहिला हामीले के गर्यौँ, अख्तियार के सँगसँगै भएको हामीले भ्रष्टाचारलाई राष्ट्रपतिबाट लालमोहर लगायौँ। अब अख्तियारलाई ल्याएर अब शब्द प्रयोग गर्यो भन्नुहुन्छ, अख्तियारलाई ल्याएर अहिलेसम्म केमा राखेका छौँ थाहा छैन, पासै नहुने गरेर राख्यौँ। समितिमा ल्याउँ, छलफल गरौँ, जे जे कुरामा संशोधन गरौँ, स्पष्ट धारणाका साथ अगाडि बढाउँ न। यो के भने कोही विधेयकै लुगाइदिने काम त राम्रो भएन नि त। त्यो नङ र मासुको कुरा हो। अख्तियार र भ्रष्टाचार भनेको नङ र मासु छ। एउटा गएर पास भयो, अर्को ल्याएर समितिमा ल्याएर थन्काइदिने, एउटा अधिवेशन नभएर अर्को अधिवेशनमा जाने तरिकाले यसरी राज्य व्यवस्था समितिको परिस्थिति कसरी बन्न सक्छ? मेरो आग्रह छ, यो ऐन छुने के विधेयक छुने हिँड्ने काम न, अख्तियार छुयौँ त्यत्तिकै छोडेर हिँडेका छौँ। अब निजामती ल्यायौँ, अब तपाईँहरूलाई समितिमा सहमति गर्ने भनेर त्यत्रो आशा भरोसाका साथ हामीले विश्वास गऱ्यौँ। तपाईँहरूले आफैले के भने फरक मतका साथ फेरि समितिमा ल्याएर फिर्ता भएर आउनुभयो। अब यसलाई समस्याको समाधान गर्ने उपाय त निस्केला, तर समय त लामो पनि, त्यसमा पनि त्यहाँ समितिमा नहुने 10 जना 27 जना छौँ, हाम्रो पनि आफ्नो कुरा छ नि त। फेरि समितिमा हामीले पनि त कुरा उठाउँदाखेरि लामो भयो कि सर्टकट गर्ने कि यसलाई अलिकति लामो रूपमा जाने हो, यसका लागि बुझ्नु पर्यो। त्यसैले मेरो आग्रह के भने पहिला सकौँ, अख्तियारको पनि सकौँ, निजामती सकौँ, खनिजमा आउँ, नागरिकता जाउँ, एकपछि अर्को गर्दै जाउँ, सबै छोइदिने अगाडि हिँडिरहने कामले पार लाग्दैन। म सभापतिलाई के आग्रह गर्न चाहन्छु भने यो के किताब यो पुरा विधेयकै उपसमितिले हेर भन्ने काम त राम्रो हुँदैन। के के कुरामा विवाद हो, 5वटा 6वटा 7वटा केमा बुँदा भयो, ती बुँदाको बारेमा तपाईँहरू छलफल गर्नुहोस् भनेर दिनुपर्ने भयो। आज आयो त स्पष्टका साथ त्यत्र सबै त्यता त्यता मान्यज्यूहरू हुनुहुन्थ्यो, तर फरक एउटा सहमति नगरेर फरक मतका साथ त आयो नि त यो काम त। हामीले के भने अख्तियारको गर्दा समितिले अख्तियार भ्रष्टाचार गर्दा सर्वसम्मत गरेका कुरा पनि यहाँ रोकिया छ, जसका कारणले रोकियो त्यो अर्थ भने राज्यका लागि आवश्यक थियो, राज्यका लागि रोकिया छ। यो प्रक्रियाले राम्रो हुन सक्दैन। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले अत्यन्त राज्य व्यवस्था समिति हो, यसमा धेरै रोड छ, यसमा धेरै विधेयक प्रहरीका विधेयक पनि यसैमा छन्, नागरिकता पनि यसैमा छ। यो धेरै महत्त्वपूर्ण भएकाले यसका बारेमा अलिकति बेग्लै तरिकाले सोचौँ भन्ने मेरो सबै मान्यज्यू र विशेष गरेर सभापतिसँग मेरो आग्रह छ। अब जहाँसम्म निर्माणमुखीको कुरो छ, अब हामी विज्ञ त होइनौँ, यो वास्तवमा राज्यका लागि अत्यन्त आवश्यक छ। आज यसो हेर्दाखेरि खनिज पदार्थको दोहन भयो भनेको छ, कोही कहीँ पुगेको छ, कोही कहीँ पुगेको छ। 10 मेट्रिक टन लिने भनेर 50-100 लगाएको छ, त्यसको मापदण्ड छैन। यो नदी के वारीको नदी हो कि पारीको नदी, कुन गाउँपालिका कुन वडामा पर्छ भन्ने कुराको अब ठेका नहुने परिस्थिति छ। र मुलुकको अवस्था के भने यसमा गर्दा निर्माण व्यवसायहरूलाई पनि काम गर्न गाह्रो भइरहेको अवस्था छ। यो धेरै कुरामा यसमा अप्ठ्यारो परेकाले एकपालि मेरो त आग्रह छ, सकिया पनि छ, एकपालि संशोधनकर्ता मानिसहरूको कुरा पनि सुनौँ, त्यसपछि विज्ञहरूसँग बसेर यसलाई भोलिको झमेलो नहुने तरिकाले यसलाई निर्माण गरेर अगाडि बढ्नुपर्छ। र त्यसैले मैले यसमा धेरै कुरा भन्दा पनि संशोधनकर्ता मानेका कुरा सुनिसकेपछि र अलिकति विज्ञसँग छलफल गरिसकेपछि यसको एउटा हामी सबै ठोस निर्णयमा पुगौँ। अब आइन्दा उपसमिति बनाउनु भन्दा के के बुँदा नमिलेको त्यो बुँदामा एउटा समिति बनाएर दिने भए दिउँ। पुरा विधेयक हातमा लाउँदाखेरि कोहीले झगडा गरिरहने, कसैले कामै नपाउने जस्तो हुन लाग्यो त। अब त कोही मानिसले आफ्नो इफिसियन्सी देखाउनै नपाउने भित्रपट्टि, कसैले उहाँ के भने भएका किन आफ्नो मत बेग्ला बेग्लै तरिकाले ल्याउने अवस्थामा यसले राम्रो देखाउँदैन। त्यसैले जे विषयमा अब कुरा मिल्दैन त्यो विषयलाई मिलाउनका लागि मात्रै दिउँ। फेरि म आग्रह गर्छु, निजामतीमा त तपाईँले 14 गते पेस गर्नुभयो, 15 गते कर्मचारीहरूले के भने 10 बुँदे लेखेर आन्दोलन गरेर आन्दोलन भने के भने भाषण गर्दै कर्मचारी यहाँ छ। भोलि शिक्षकको त्यत्रो जुलुस छ, अब यो ऐनले पनि फेरि कर्मचारीको जुलुस ल्याउन लाग्यो भने अवस्था के हुन्छ? त्यसैले सबै संवेदनशील भएर बसौँ है। मुलुक अत्यन्त अप्ठ्यारो पेटमा छ। फेरि म अर्को कुरा थप्छु एउटा अन्तिममा, हामीले अस्तिको त्यत्रो के भने 15 गतेको घटनाक्रम बन्यो, राज्य व्यवस्था समितिको काम त गृहमन्त्रीजीलाई बोलाएर यो के के भएको भनेर हामीले सोध्न पाउने अधिकार हो। हिजोको हाम्रो त ट्रेन पनि हो, आर्मीका सिएनसीले एक दिन बोल्दाखेरि त्यसको पछिपल्ट बोलाएर तपाईँले के बोल्नुभएको भन्ने कुरा हामीले सोधेका छौँ। देशको घटनाक्रमलाई गृहमन्त्रीलाई बोलाएर के कारणले भयो त? सरकारको कुरा हो कि आन्दोलनकारीहरू उत्तेजित होलान् केही होलान्, के कारणले यो घटना घटेको छ र देशको अवस्था कहाँ पुग्दैछ भन्ने कुरा सके त प्रधानमन्त्री समेत चाहिन्थ्यो। प्रधानमन्त्रीजीका भइगयो, अब गृहमन्त्रीजीलाई पनि सोध्ने व्यवस्था सभापतिजीले मिलाउनुपर्छ भन्ने आग्रह गर्दै मेरा कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
सभापति महोदय, धेरै कुराहरू यहाँ आइसक्यो। सबभन्दा पहिले त यो निजामती विधेयक सम्बन्धी यसलाई समयमा टुङ्ग्याउन, छोटो बनाउन उपसमिति बनाएको त उपसमितिमै तपाईँ यत्रो मतभेद आउला भनेर त मैले अड्कल पनि काटेको थिइनँ। के भएको यस्तो? त्यस हुनाले यो राज्य व्यवस्था समिति म त सबभन्दा बढी गयल हुनेमा परेको छु मेरो आफ्नो समस्याले गर्दाखेरि। त यहाँ आज म के आश गरेर आएको थिएँ भने यो निजामती सेवा सम्बन्धी जो विधेयक छ यसमा उपसमिति बनाएको यसले सर्टकट गरेर यसले छिटै टुङ्ग्याउने हिसाबले आएछ भनेको त दिनभरि बार बार त कुखुरा भालेले भत्काएछ भने जस्तो कुरा आयो। हेर्नुहोस्, 10 जनामा 5 जनाको असहमति भएछ। त्यो दिनभरि बार बार अर्थ के रह्यो? त्यस कारणले चाहिँ यो भएन। त्यो मतभेद त राख्न पाइन्छ नि, त्यो मतभेदलाई टुङ्ग्याउनु त हाम्रो चाहिँ प्रजातान्त्रिक पद्धति छ नि। त्यो प्रजातान्त्रिक पद्धति अनुसार तपाईँ चाहिँ मतभेदलाई सधैँ चाहिँ मतभेदमा कायम राखेर त हामीले त टुङ्ग्याउनै सक्दैनौँ। फेरि यो कर्मचारीको समस्या असाध्यै जटिल भएको छ। हेर्नुहोस्, अब स्थानीय तहमा गएका कर्मचारीहरूलाई चाहिँ केन्द्रले पठाएको छ, अब उनीहरूका कैयौँ समस्याहरू छन्। अब त्यस कारणले अब यो चाहिँ निजामती सेवा सम्बन्धी यो विधेयकलाई हामीले छिटो यसलाई टुङ्ग्याएर यसको निकास दिनुपर्छ। यसरी लिङ्गरिङ गर्दाखेरि त हाम्रो योग्यता क्षमता पनि त कर्मचारीले थाहा पाउने भएछ नि स्पष्ट। यसलाई चाहिँ कुराको लागि कुरा मात्रै गरेर हुन्न, यसलाई कसरी हुन्छ यसलाई समयमा टुङ्ग्याउनुपर्छ। अब अर्को कुरा आयो व्यवसाय सम्बन्धी कुराहरू, निर्माण सामग्री, यसमा पनि तपाईँको चाहिँ नि भद्रगोल छ। मैले पोहोर पनि कति बेला यही समितिमा मैले उठाएको थिएँ, अदालतले चाहिँ फलानु चाहिँ नदीको गिटी बालुवा चाहिँ उत्खनन गर्न नपाइने भनेर चाहिँ आदेश गर्दा समेत अब को कसको मिलिमतो छ, बागलुङकै तपाईँ चाहिँ काली गण्डकीको त चाहिँ गिटी बालुवा चाहिँ राति रातिमा झिक्ने त्यहाँ चाहिँ सरकारको संरक्षण नगरिकन ती गिटी बालुवाका ती तस्करहरूले तिनीहरूले चाहिँ त्यस मनपरी गर्न सक्छन्। त्यस कारणले यसबारेमा सरकारको नीति के हो भनेर मैले पोहोर साल पनि गत साल पनि मैले त्यो कुरा उठाएको थिएँ। त्यस कारणले देशका विभिन्न ठाउँमा तपाईँको चाहिँ अब यो गिटी बालुवाको असाध्यै दुरुपयोग भएको छ। क्रसर उद्योगको त कुरै नगरौँ, त्यो निर्माण सामग्री हो, त्यसलाई व्यवस्थित गरेर निश्चित ठाउँबाट त्यसलाई चाहिँ निष्कासन निकाल्नुपर्छ अथवा हामीलाई चाहिँ बढी भएको अब चाहिँ बिक्री गर्न पर्ला। तर यति भद्रगोल यति अस्तव्यस्त छ कि तपाईँको चाहिँ त्यो चाहिँ क्रसर उद्योगका कारणले कपिलवस्तुमा भएको तपाईँ चाहिँ त्यहाँको पर्यावरण दूषित भएपछि राष्ट्रिय जनमोर्चाले सर्वोच्च अदालतसम्म मुद्दा हाल्यो। हेर्नुहोस्, अब त्यहाँ त कानुन नियम के छ भनेर फैसला हुनुभन्दा पनि अरू अरूले कामले गर्यो। तपाईँ चाहिँ नि त्यत्रो चाहिँ कपिलवस्तुको जुन 4-4वटा 5-5वटा क्रसर उद्योगको बारेमा हामी सर्वोच्चसँग लड्यौँ। आखिरी यो चाहिँ रोक्न पर्यो, यो बेठिक भयो भन्ने कुरा त्यत्रो जनताको चाहिँ माग हामीले पनि लड्यौँ। आखिरी अदालतले हामीलाई चाहिँ हराइदियो। हेर्नुहोस्, तिनै क्रसर उद्योग खोलेर मनपरी गरेर त्यहाँको चाहिँ पर्यावरण दूषित गरेर ती धन कम्पनीहरूलाई ठेकेदारहरूलाई ढिटाइदिएर छाडिदियो। यो स्थिति यो छ। र अर्को कुरा तपाईँ चाहिँ अस्ति 15 गतेको यो घटना हो, यो त असाध्यै डरलाग्दो घटना हो। हिजो अस्ति पनि चाहिँ हामीले संसदमा पनि छलफलहरू गऱ्यौँ। अब एक थरी अब मेरै कोखा भएको मान्यजीले भनिहाल्नुभयो, म त त्यहाँ टाप ठोकेँ भनेर। अब हामीले त उहाँहरूको पार्टी हो भनेका छौँ, त्यो उपद्रव गर्ने त्यहाँ। अब काठमाडौँको सिंहदरबार त्यति नजिक छ, अब तिन कुनेमा चाहिँ दिन दहाडै राजा फर्काउने नाममा ल भन्नुहोस्, दिन दहाडै त्यस्तो उपद्रव हुन्छ भने दूर दराजमा त्यही खालको गतिविधि गऱ्यो भने सरकारले सक्छ रोक्न, नियन्त्रण गर्न सक्छ? मैले संसदमा पनि भने र केही साथीहरूलाई पनि भने, त्यो त सिंहदरबार ठुल्ठुलो देखिन्छ त्यति नजिक, किन सरकारले चाहिँ समयमा नियन्त्रण गर्न सकेन? फागुन 7 गते पनि आएको थियो नि सन्देश त, के हुन्छ भोलि, के गर्छन् भन्ने कुराहरू। त्यस कारणले ठिकै भन्नुभएको छ मान्यज्यूहरूले, यहाँ कुरा उठाउनु भएको छ, गृहमन्त्रीज्यूले आएर होइन त्यहाँ उपद्रव गर्ने, बदमासी गर्ने, त्यहाँ त्यस खालको काटमार गर्ने मात्रै होइन, यति नजिक सरकार किन चाहिँ त्यो सरकारमा त्यस्तो कहीँ कति भर पर्यो। उतातिर चाहिँ अब उता चाहिँ के अरे फागुन 7 गतेको त्यस खालको चाहिँ कुरा आएछ, त्यसबाट चाहिँ सरकार तनाव किन भएन? र आखिरी 15 गते जुन घटना त्यो भयो त्यो डरलाग्दो घटना हो। मानव काठमाडौँमा चाहिँ सरकारै छैन, त्यस कारण त्यहाँ मनपरी गर्न सके। अझ मैले त त्यहाँ के पनि सुनेँ भने त्यो गोली पड्काउने, त्यो आगो लगाउने त गणतन्त्रवादी भनेको नि हल्ला गरेको सुने। हेर्नुहोस्, त्यो चाहिँ त्यहाँ त्यो ल हेर्नु त समस्या, गणतन्त्रवादीहरूले नि आगो लगाएका हुन्, लोकतन्त्रवादीहरूले नि चाहिँ गोली ठोकेका हुन् भने त झन् डरलाग्दो कुरा भयो नि।
थाम्दै गयो थाहा पाउँछ।
हामीले त प्रतिगामीहरूले गरेका छन् यो भनिरहेको छ त अहिले पनि। त्यस कारणले छानबिन गर्नुपर्छ र गृहमन्त्रीज्यूलाई यहाँ ल्याएर हामी स्पष्ट गर्नुपर्छ, जुन जुन विधेयकका कारणले कर्मचारीको बिचमा अब तपाईँको चाहिँ यो भ्रष्टाचारको बारेमा मुलुक चुरुम्मै डुबेको छ, हामीले त्यो ऐन बनाएर त्यसको निकास दिने र त्यसलाई कार्यान्वयन गर्ने कुरा त राज्य व्यवस्था समिति चाहिँ युद्ध स्तरमै चाहिँ काम गर्नु पर्यो नि। म चाहिँ कार्यक्रममा बैठकमा आउन नसके पनि अरू मान्यज्यूहरूलाई म अनुरोध गर्छु, यसलाई सबै समितिहरूमा महत्त्वपूर्ण समिति राज्य व्यवस्था समिति हो। यो साँच्चैकै संसदले गर्ने काम गरेछ, बैठक यसले धेरै गरेछ, गर्नु त प्रयत्न त भइरहेछ, तर जुन समितिले चाहिँ त्यो विधेयक चाहिँ नियमहरू बनाएर निकास दिन सक्नुपर्ने हो, त्यो हाम्रो कमी भएको छ। यसलाई चाहिँ समयमै युद्ध स्तरमै गर्नुपर्छ। धन्यवाद।
सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय ज्यूहरू, धेरै कुरा आएको छन्। मैले पनि आफ्नो कुरा के राखेँ भने योभन्दा अगाडि भ्रष्टाचार र अख्तियार विधेयक हामीले चाहिँ उपसमितिबाट सर्वसम्मत ल्याएको भ्रष्टाचार विधेयक पठाइसक्यौँ। अख्तियार बाँकी भएकोले पहिला यसलाई केमा नमिलेको हो त फुल समितिमा ल्याएर त्यसलाई छिनोफानो गरेर पठाउँ भन्न चाहन्छु। अर्को कुरा नागरिकता विधेयक, हामीले आमाको नामबाट नागरिकता पाउनुपर्छ भनेर जुन कुरा राखेको थियौँ त्यो हाउसबाट पास गर्न खोज्यौँ, त्यो नभएर समितिमा आउने कुरा छ। यो एकदमै अति आवश्यक भएकोले अब हामीले चाहिँ नागरिकता विधेयक ल्याएर त्यो धेरै पनि छैन, त्यसलाई पनि छिटो सकौँ पनि भन्न चाहन्छु। र अर्को अब यो निजामती विधेयक, निजामती विधेयकमा मलाई पनि एउटा अचम्मै लाग्यो, 10 जनामा 5 जनाले नै फरक मत राख्नुभयो। आखिर 50% माननीयहरूको कुरा उपसमितिमा सर्वसम्मत हुन नसक्नु भनेको त अलिकति कस्तो कस्तो देखियो। त्यसकारणले गर्दा अब के किन त्यो भएन, कसरी भएन? आज संयोजकजी कता जानुभयो? यो विधेयक हुँदै गर्दा संयोजकजी आउनु पर्दैन यहाँ, संयोजक आउनु भएको छैन, म उहाँलाई पनि सोध्थेँ। अब यो कुरा यतिमै रह्यो र यसलाई अब कसरी पास गर्ने, अब फुल समितिमा आउँछ, हामी त्यसलाई के गर्ने भनेर जान्छौँ। र अर्को कुरा आयो, यत्रो 15 गतेको यति ठुलो घटना घट्यो। हिजो गृहमन्त्रीले संसदमा जवाफ दिने कुरा थियो, तर अब त्यसमा चाहिँ माननीय दीपक बोराजीको देहावसान भएको कारणले गर्दा सबै कुराहरू रोकिएको हुँदा उहाँले जवाफ दिन नसक्दा हामीले राज्य व्यवस्थामा आज बोलाएर उहाँलाई सबै बाहिरको जुन दुई तीनवटा कुरा आइरहेछ ती कुराहरूलाई उहाँले प्रष्टसँग आफ्नो कुरा राखेर एउटा सरकारको चाहिँ यो है धारणा भनेर भन्नुपर्ने थियो, त्यो हामीले किन गर्न सकेनौँ? मेरो सभापतिजीलाई यो क्वेसन। र अब जुन यो विधेयक आएको छ, यो निर्माणमुखी विधेयक, यो चाहिँ अत्यन्त सिरियसै विधेयक छ। किनभने योभन्दा पहिला हामी वातावरण समितिमा हुँदाखेरि 500, त्यतिखेर 508 कि 10वटा चाहिँ क्रसर उद्योग थियो, जम्मा 30वटा कि 35वटा मात्रै सरकारमा दर्ता थियो धेरै अगाडि। र अहिले यो कतिवटा क्रसर छन् यो देशमा, कतिवटा दर्ता छन्, त्यो पनि हामीले जान्नु पर्यो। र यो जुन यो गिटी बालुवा बाहिर निकाल्ने भन्ने कुरा, विदेशमा बेच्ने कुरा चाहिँ एउटा अचम्म कुरा। जस्तो मेरै ठाउँमा झापाको हो, त्यहाँ दुई तिन चारवटा ठुल्ठुलो खोलाहरू छ, त्यो खोलाबाट त्यो मापदण्ड अनुसारको गिटी बालुवा झिक्दै झिक्दैन। अहिले त यस्तो भएको छ कि त्यो खोलाबाट गिटी बालुवा झिक्छन्, जुन कारणले गर्दा खेतमा पैनी लगेर पानी लगेर किसानले त्यो पानीले खेती गर्न नसक्ने अवस्था भयो। त्यति गहिरो खनिएर जनताले पानी नलाने स्थिति छ भने यो गिटी बालुवा झिकेर हामीले विदेश चाहिँ पठाउन थाल्यौँ भने त्यो ठाउँ चाहिँ के हुन्छ? आखिरी हामीले देखेकै छौँ हाम्रो त्यो के अरे हाम्रो त्यो तरिका निकाल्न पाइँदैन भने पुलभन्दा यति किलोमिटर माथि मात्रै निकाल्न पाइन्छ भने चाहिँ पुलै छेउमा निकालेर पुल भाँसिया छ। खेतबाट यति किलोमिटर मात्रै यति फिटभन्दा मात्रै निकाल्न पाइन्छ भनेको छ, पुरै भित्तैसम्म पुर्याएर खन्या छ। अब त्यो गाउँपालिकालाई कसले रोक्ने, नगरपालिकालाई कसले रोक्ने? मेरो त एउटा ठाउँमा बिरिङ भन्ने खोलामा यति त्यहाँ गिटी बालुवा निकाल्दा त त्यहाँ त दोहोरो भिडन्तै भयो। दोहोरो भिडन्त भएर सशस्त्र प्रहरी गएर त्यहाँ पुरा गरेर मान्छेले रोकथाम गरेर भयो जनता भर्सेस त्यो क्रसर उद्योगीहरूसँग। त्यस कारणले गर्दा यो हेर्दाखेरि सानो सर्टकट छोटो देखिन्छ, तर यसलाई त्यति उसले नहेरौँ, एकदम सिरियस रूपले हेरेर यसलाई बुदागत रूपमा छलफलमा अरू कुराहरू राख्छु भन्दै मेरो यति धारणा राखेँ। धन्यवाद।
समितिहरूमा बसेको अनुभवमा यो पहिलोचोटि अनुभव भयो। उपसमितिबाट सर्वसम्मत प्रतिवेदन दिन सकिएन। यो सर्वसम्मत प्रतिवेदन दिन नसक्नुमा नोट अफ डिसिसन लेख्ने अथवा आफ्नो फरक विचार लेख्ने साथीहरूलाई दोष दिनु भन्दाखेरि हामीले सहमतिको बिन्दु पहिल्याउन सकेनौँ। हामी उपसमितिका सदस्यहरूले त्यसको दोष बोक्नु पर्ला, ठिकै छ। तर योपालि उपसमितिमा फरक धारणा जे लेखियो, फरक विषय जे लेख्यो, असहमति जनाएर त्यो वास्तवमा राजनीतिक विषयवस्तु चाहिँ होइनन्। त्योभन्दा अगाडिका विभिन्न प्र्याक्टिसहरूमा राजनीतिक विषयवस्तुमा एउटा स्ट्यान्ड भएपछि सहमतिमा पुग्ने विधेयकमा गाह्रो हुन्छ। त्यस्तो अवस्थामा विधेयक कि रोकिन्छ कि विधेयकमा र आमूल परिवर्तन हुन्छ। तर यसमा अहिले रोकिएका दुईटा विषय मूलत टेक्निकल विषय हुन् कि भन्ने जस्तो लाग्छ मलाई। मूल भनेको एउटा ट्रेड युनियनको बारेमा, त्यसमा ट्रेड युनियनको बारेमा केही साथीहरूको नराखौँ भन्ने धारणा पनि थियो, तर पनि त्यसमा एउटा सहमति खोज्ने प्रयत्न गर्दा गर्दा गर्दै सहमतिमा पुग्न सकिएन। मलाई के लाग्छ भन्दाखेरि त्यस विषयमा फरक विचार लेख्ने साथीहरूले र हामीहरूले पनि अब समितिको बैठकमा जाने बेलासम्म, त्यसलाई छलफल गरेर टुङ्ग्याउनु पर्ने बेलासम्म कतिपय समितिका निर्णयहरूमा इन्फर्मल बैठकबाट पनि अनि फर्मल बैठकमा गएर निष्कर्षमा पुग्न सकिएका हाम्रा विगतका अनुभवहरू छन्। पहिला इन्फर्मल ढङ्गले कुराकानी गरेर सम्भवतः त्यसको लागि अलिकति समितिभन्दा माथिल्लो राजनीतिक तहमा पनि कुराकानी गर्नुपर्ने हुनसक्छ, त्यो प्रयत्न गर्नुपर्छ। अर्को भनेको कुलिङ पिरियड हो। कुलिङ पिरियडमा पनि अलिकति मलाई लाग्छ त्यसमा नि हामी सहमतिमा पुग्न सक्छौँ भन्ने मैले देखाएको छु। त्यसैले म त्यो सहमतिमा जति पुगेर ल्याइएका छ ती कुराहरूमा धेरै कुरा विभिन्न उठेका विभिन्न सङ्गठनहरूका मागहरूलाई पनि सम्बोधन गर्ने प्रयत्न गरिदिएको छ। त्यसमा कर्मचारी साथीहरूले पनि यथेष्ट प्रयत्न गर्नुभएको छ र हामीले पनि फर्मल इन्फर्मल वार्ताहरू गरेर अनेक चरणबाट त्यो एउटा साझा निष्कर्षमा पुगेको हो। र जे जति कुराहरूमा सहमतिमा पुगेको छ त्यसले मुलुकको लागि निजामती कर्मचारीसँग सम्बन्धित कानुन निर्माणको लागि प्रदेश र स्थानीय तहलाई पनि मार्गनिर्देशन गर्न सक्नेछ भन्ने मलाई लाग्छ। किनभने यो एउटा यो यस्तो कानुन हो, हितराजीले भन्नुभएको जस्तो, जुन एकदम अपेक्षित पनि छ तलसम्म, जसले मुलुकको सम्पूर्ण प्रशासनिक संरचनालाई एउटा गाइडलाइनको काम पनि गर्छ, त्यसको संरचनामा दूरगामी प्रभाव पनि पार्छ र त्यसलाई भविष्यको लागि कसरी अगाडि बढ्ने भन्ने ढङ्गले मार्गनिर्देशन पनि गर्छ। त्यस कारणले यसको गम्भीर्यता, आवश्यकता र यसको औचित्यलाई त धेरै छलफल गरिराख्नुपर्ने विषय म ठान्दिनँ। यसलाई हामीले त्यही ढङ्गले अगाडि बढाउँछौँ र यसमा चाहिँ अब मन्त्रीहरू सामान्यतया अलि व्यस्त नै हुनुहुन्छ, तर मान्य मन्त्रीजीले पनि सम्भव भएसम्म यसप्रति एकदमै सिन्सियरिटी देखाउनु भएको मैले अनुभव गरेको छु। अब भविष्यमा पनि त्यो सिन्सियरिटी उहाँले देखाउनु नै हुनेछ। म मान्य मन्त्रीजीलाई उपसमितिको हामीले चाहिँ त्यो अनुभव गरेको हुँदाखेरि व्यक्तिगत रूपमा धन्यवाद पनि दिन चाहन्छु। समितिको उपसमितिको तर्फबाट पनि धन्यवाद त सभापतिजीले दिइहाल्नुभयो। त्यसैले यो दुई तिनवटा विषयहरू पनि छन्, अरू पनि मसिना विषय छन्, तर फरक मत लेखेका यी दुईवटा मेजर विषय हुन्। यसमा हामीले अब अलिकति ग्याप किन जरुरी छ भन्दाखेरि फर्मल बैठकमा गएर आफ्नो आफ्नो पोजिसन राखेर बस्नुभन्दा यसलाई इन्फर्मल प्रक्रियाबाट यी असहमतिका कतिपय विषयहरूलाई टुङ्ग्याउने प्रयत्न गर्नुपर्छ, जुन संसदीय राजनीतिको एउटा चरित्र पनि हो, आवश्यकता पनि हो, गुण पनि हो, जसले चाहिँ विभिन्न इन्फर्मल कुराकानीबाट जटिल जटिल राजनीतिक समस्याहरूको पनि समाधान खोज्ने गरेको हामीले संसारका विभिन्न प्रणालीहरूमा, संसदीय प्रणालीहरूमा, लोकतान्त्रिक प्रणालीहरूमा पाउँछौँ। हामीले त्यो प्रयत्नको अपेक्षा हाम्रा नोट अफ डिसेन्टहरूले गरेका छन्, त्यो काम हामीले गर्नुपर्नेछ। र यसलाई चाहिँ ल्याउन सबै साथीहरूले, म त व्यक्तिगत रूपमा मान्य हितराजजीलाई उहाँले जुन प्रकारले यसप्रति सिन्सियरिटी देखाएर यसप्रतिको कमिटमेन्ट देखाउनु भयो, बेला बेलामा हामीलाई घचघच्याउने काम पनि गर्नुभयो, सरकारलाई घचघच्याउने काम गर्नुभयो, होइन। मान्य बुद्धिमानजी, मान्य चन्दाजी आइपुग्नु भएको छ कि छैन, होइन, अरू पनि उपसमितिका साथीहरूले धेरै धेरै साथीहरूको एकदम सिन्सियर प्रयत्न छ। आज राजेन्द्र देखिरहेको छैन, उहाँको अनुभव पनि हामीलाई निकै काम लाग्दो भएको थियो। बुद्धिमानजीको अनुभव हामीले यसमा मजाले प्रयोग गरेका छौँ, होइन। उहाँहरूले राखेका कतिपय कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न पनि भएको छ र यसलाई एउटा साझा एउटा सम्पत्तिको रूपमा निर्माण गर्ने हाम्रो प्रयत्न भएको छ र बाँकी कुराहरूलाई पनि एउटा यो समितिको साझा उपलब्धिको रूपमा हामीले अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। यो सङ्घीय निजामती विधेयकको बारेमा यति नै, किन भन्दाखेरि आज यो ठिकै काम भएको छ जस्तो लाग्छ। सभापतिजीले आज राखेर आजै यसलाई नटुङ्ग्यौँ भन्ने कुरा, किन भन्दाखेरि यो बिचमा हामीले यसको लागि चाहिने अनौपचारिक प्रयत्नहरू गरेर सहमतिमा पुग्नको लागि हामीले समय चाहिन्छ, यसको लागि यो ठिकै भएको छ। अब जहाँसम्म अर्को विधेयक छ, यो निर्माणमुखी ढिलै आएको हो, फेरि दोहोऱ्याएर तेह्राएर पनि पढ्नु पऱ्यो, पहिला पढेको बिर्सिसकेको थियो। यो विषय, यो विधेयकको बारेमा हामीले के हेर्नुपर्छ भन्दाखेरि यो विधेयक पनि वास्तवमा एउटा दीर्घकालीन असर पार्ने विधेयक हो। त्यसैले म सबै मान्यज्यूहरूलाई के चाहिँ आग्रह गर्न चाहन्छु भन्दाखेरि यो विधेयकका प्रत्येक दफाहरूलाई चाहिँ एकदम गम्भीरताका साथ पढौँ, किनभने यसले मुलुकको भविष्यलाई असर गर्छ, होइन। जस्तो मेरै अब हाम्रो मान्य बासुजीसँग इन्फर्मल पनि भएको छ, म मेरै साथी होइन, मेरै पार्टीको मान्यज्यू हुनुहुन्छ बासुजीलाई पनि एउटा ठाउँको एक ठाउँको अनुभव विधेयक निर्माणमा शाश्वत र सार्वभौम हुँदैन, एउटा स्थानीय निकायको अनुभव नै सार्वभौम हुँदैन, निश्चय पनि त्यो अनुभव पनि बहुमूल्य हुन्छ, त्यसका पनि आफ्ना आधारहरू हुन्छन्। यसको सबभन्दा यसका तिन चारवटा पक्षहरू छन्। मैले यसो यो हेरेपछि विधेयक पढेर सानो नोट मलाई लागेका तिन चारवटा कुराहरू चाहिँ बोल्नु पर्ला भनेर गएको थिएँ यो विधेयकमा। यो विधेयक टाइममा नहुँदा यसले मुलुकको निर्माण क्षेत्रमा असर गरिरहेको छ। यो निर्माण व्यवसायीहरूले पटक पटक इन्फर्मल्ली फर्मल्ली दलकै कार्यालयमा भेटेर पनि हामी धेरैलाई भनेको होला, यसले असर पनि गरेको छ, यसको उपलब्धताबारे यसले असर गरेको छ। यसलाई यस अर्थमा पनि छिटो पारित गरेर निर्माण गर्न जरुरी छ। तर यस्तो यो विधेयकको एउटा कमजोर पक्ष के छ भन्दाखेरि यो विधेयकले हुन त यो निर्माणमुखी सामग्रीको यसको शीर्षकै के छ भन्दाखेरि निर्माणमुखी सामग्रीको सम्बन्धमा व्यवस्थापन तथा नियमन गर्ने भनेको छ। तर व्यवस्थापनको कुरा बढी यसमा फोकस भएको छ, नियमनको कुरा छैन। किन भन्दाखेरि यसले उपयोगको पक्षमा मात्र बोलेको छ, प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्ने पक्षमा यसको जोड बढी छ, तर तिनीहरूको पुनर्भरण कसरी गर्ने, तिनीहरूको प्रयोगपछि तिनीहरूको निरन्तरता कसरी दिने, तिनीहरूलाई निरन्तर प्रयोग गरिराख्नुपर्ने देशले अवस्था कुन अवस्थामा मात्र हुन्छ, त्यो अवस्था कायम गर्न सकिन्छ कि सकिन्न भन्ने विषयमा यो विधेयकले चाहिने कुराहरू राख्न सकेको छैन। खास गरेर भन्दाखेरि यसले त्यो विषयमा अलि बोलेकै छैन। वातावरण संरक्षणमा दिनुपर्ने जति ध्यान, ढुङ्गा उत्खननले धेरै ठाउँमा हामीले आम रूपमा तपाईँहरू धेरै टाढा पनि नजानुहोस्, यो एक वर्षका दैनिक अखबार र अलि महत्त्वपूर्ण पाठकहरूले पढ्ने अनलाइन हेर्नुहोस्, सबभन्दा धेरै न्युज केमा देखिन्छ भन्दाखेरि बाटो गलत ढङ्गले बनाएर पहिरो, ढुङ्गा खानीको कारणले पहिरो गएको छ, बस्ती उठेको छ, पानीका मूलहरू सुकेका छन् र प्राकृतिक विनाश भएको छ। अब त्यो त्यति प्राकृतिक विनाशको मूल्य चुकाएर त्यस बापत रिटर्न चाहिँ के भएको छ त, मुलुकले के पाएको छ? यो पक्ष पनि हामीले यो विधेयक बनाउँदा गम्भीरतापूर्वक सोच्नुपर्ने पक्ष हो। जुन प्रकारले वातावरण विनाश भइरहेको छ यो आम देखिएको पनि छ, त्यसैले प्रकृतिको विनाश भइरहेको छ र त्यसलाई ध्यानमा राख्न पहाडमा हामीले अलिकति मन्त्रीज्यूहरूलाई सम्भव हुन्छ भने भौतिक योजना मन्त्रीलाई पनि बोलाउनुपर्छ। हामीले के भन्नुहुन्छ भने टेक्नोलोजी फेर भन्नुपर्छ, जसले गर्दाखेरि प्राकृतिक स्रोतहरूको दुरुपयोग र अथवा उत्खनन कम होस्। निश्चय पनि यो स्थानीय निकायको जोड स्थानीय निकायमा बसेका साथीहरूको मलाई उहाँहरूले यो विषयमा छलफल गर्दा के भन्नुहुन्थ्यो भने स्रोतै यही हो, आम्दानीको स्रोतै यही हो, यो त्यत्तिकै दुरुपयोग भएर बाहिर इन्डियामा त्यत्तिकै गइरहेको छ, किन नबेच्ने भन्ने तर्क छ। उहाँहरूले मसँग छलफल गर्दा यो विषयमा तर्क पनि राख्नु भएको छ। त्यसैले हामीले त हाम्रो पहाडको टेक्नोलोजीको, पहाडमा सडक निर्माणको टेक्नोलोजीलाई फेर र सुरुमा अलिकति कस्ट बढी पर्छ भने नि सुरुङ निर्माणमा जाउँ होइन, अब अरू विभिन्न विभिन्न माध्यमहरू पनि आछन् यातायातका, तिनीहरूको प्रयोग गर भन्नुपर्ने हाम्रो यो देशको अहिलेको प्राकृतिक विनाशलाई हेर्दा त्यो आवश्यकता छ। र स्थानीय तहसम्म सडक निर्माण जसरी भएको छ त्यसले जुन प्रकारले प्रकृतिको विनाश गरिरहेको छ तर बस्तीहरू चाहिँ उठेर गइरहेको छन्, त्यहाँ बनाइरहेको सबै इन्फ्रास्ट्रक्चरहरूको चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यसैले यी सबै विषयलाई ध्यानमा राखेर यो विधेयकलाई पास गर्ने बेला हामीले सोच्नुपर्छ। र पहाडी क्षेत्रमा राजमार्ग र प्रदेशले सडक बनाउँदा होस् अथवा स्थानीय निकायले बढी माने सडक बनाउँदा त्यसलाई नियमन गर्ने कुरामा चाहिँ केन्द्रीय तहबाट नै एकदम कडाइका साथ त्यसको वातावरणीय पक्षलाई, त्यसको अरू पक्षलाई पनि ध्यान दिनुपर्नेछ। यो विधेयकबारे नदी प्रणाली, यो विधेयकको हामीले चाहिँ तिन चारवटा मान्छेहरूसँग समूहसँग छलफल गर्नुपर्छ। नेपालको नदी प्रणालीबारे अध्ययन गरेकाहरू, वातावरण अध्ययन गर्दा र विशेषज्ञहरू र चुरे संरक्षणका अभियन्ताहरू। किन भन्दाखेरि सरकारले बोल्डली आफ्नो कुरा ल्याउन सकेको छैन। हामीले भारतमा यो निर्माण सामग्रीहरू उत्खनन गर्ने कुरालाई अदालतमा पटक पटक मुद्दा परेर सर्वोच्चले रोक लगाएको छ भन्ने मलाई लाग्छ। सर्वोच्च अदालतले रोक लगाएको छ। र तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि आफ्नो प्राकृतिक स्रोतको संरक्षण ठुला देशहरूले गरेका छन्। जब एनर्जीको तपाईँको विकल्प देखा पर्यो त्यसपछि मात्र अमेरिकाले अहिले आफ्नो चाहिँ होइन ट्रम्पले आएर ड्रिल बेबी ड्रिल भन्न थाल्यो नि। वातावरण विनाशका कुरा हुँदा हुँदै पनि आफ्नो पेट्रोल र डिजलहरू चाहिँ उत्पादन गर, उत्खनन गर भन्न थाल्यो। किन भन्दाखेरि उसले एउटा समय त जोगाएर राखेको थियो। जोगाएर किन राखेको थियो भन्दा अरू अरूको सिद्धियोस्, त्यसपछि मेरो प्रयोग गरेर त्यसको चाहिँ उचित महत्त्वपूर्ण दाम वसुल्ला भन्ने उसको स्ट्राटेजी थियो। तर अहिले चाहिँ जब त्यसका ऊर्जाका विकल्पहरू सौर ऊर्जादेखि वायु ऊर्जादेखि विभिन्न अरू चाहिँ होइन एटोमिक एनर्जीदेखि अरू विभिन्न प्रकारका ऊर्जाका विकल्पहरू देखे, त्यसपछि अहिले अमेरिकाले पनि उत्खनन गर्न थाल्यो र वातावरणका कुराहरू पनि जलवायु परिवर्तनका कुराहरू पनि अहिले आउन थाले। त्यसैले यहाँ किनभने सरकारलाई आफैले कन्फिडेन्स देख्दिनँ म। जुन बेला यो विधेयक आयो दफा 42 मा भनेको छ निकासी गर्ने कुरा कहीँ पनि भनेको छैन, यसले कुनै दफामा पनि निकासी गर्ने प्रावधान राखेको छैन। तर दफा 42 मा के भन्छ भन्दाखेरि निकासीमा रोक लगाउन सक्ने, राष्ट्रिय सुरक्षा वा आन्तरिक मागलाई व्यवस्थापन गर्न वा वातावरणमा उल्लेखनीय प्रतिकूल प्रभाव पर्ने देखिएमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी निश्चित अवधि तोकी वा नतोकी कुनै निर्माणमुखी सामग्रीको निकासीमा रोक वा परिमाणात्मक बन्देज लगाउने गरी आदेश जारी गर्न सक्नेछ। अर्थात् यसले चोर बाटोबाट के हो भने खोल्ने बाटो चाहिँ खोलिदियो, दफामा कहीँ राखेको छैन निकासी गर्न पाइन्छ भनेर, तर के चाहिँ प्रावधान राख्यो भन्दा निकासी चाहिँ गर्न पाइँदैन भन्ने प्रावधान राख्यो। त्यसको तात्पर्य निकासी गर्न पाइन्छ भन्ने कुरा त अर्थ लाग्यो। त्यसैले विधेयकमा यस्तो ढङ्गले आउनु हुँदैन। विधेयक आउने हो भने निकासी गर्न दिने भने के आधारमा दिने, त्यसको वातावरणीय अध्ययन चाहियो, मुलुकमा कति निर्माणमुखी सामग्री छ त्यसको तथ्याङ्क चाहियो, कति वर्षसम्म निष्कासन गर्न सकिन्छ, बेच्न सकिन्छ, यी सबै नलाइकन यसरी हाफाजाडली प्राकृतिक स्रोतलाई दुरुपयोग गर्ने कुरा कुनै पनि सरकारले ल्याउनु हुँदैन। त्यसैले यो दफाले फेरि आन्दोलन जन्माउँछ है, क्लियर हुनुहोस्। यो दफाको बारेमा मान्यज्यूहरूलाई पढ्ने फुर्सद छ कि छैन, मैले चाहिँ पढेर कलेक्सन गरेर केही कटिङहरू मसँग अखबारको कटिङहरू यहाँ छ। पूर्व राष्ट्रपतिदेखि लिएर चुरे अभियन्ताहरूदेखि लिएर धेरै वातावरणका आन्दोलनकारीहरूले यसको बारेमा खबरदारी गरेर प्रशस्त लेखेर बोलेका छन्। त्यसैले यो विधेयकलाई अगाडि बढाउँदा स्वाभाविक रूपमा यो पक्षहरूलाई हामीले ध्यान दिनुपर्छ। र अब हाम्रो पूर्व मेयर साहब अहिलेको मान्यज्यूसँग अलिक फरक पर्यो, आफ्नै पार्टीको भए पनि म निर्माणमुखी सामग्री निकासी गर्ने पक्षमा छैन, प्रष्ट रूपमा भन्दा। किनभने केही करोड केही अरब रुपियाँको कस्टमा मुलुकको भविष्य बेच्न सकिँदैन। त्यसैले यो बारेमा हामीले गम्भीर हुनुपर्छ र कुनै पनि निष्कर्षमा पुग्न। यो मैले जे धारणा राखेँ यो मेरो धारणा मात्रै हुनसक्छ, म यसमा रिजिड छैन, तर यो मेरो धारणालाई खण्डन गर्ने कुराहरू तथ्य, तथ्याङ्क र प्रमाण र आधारहरूले आउँछन् भने स्वाभाविक रूपमा म ब्याक होला। त्यसैले यो विधेयकलाई म मान्यज्यूहरूलाई के भन्छु भने आज यसको सैद्धान्तिक छलफल गर्दाखेरि यो विधेयकले गम्भीर रूपमा देशको भविष्यलाई, देशको प्राकृतिक अवस्थालाई, किन भन्दाखेरि व्यापक भारत निकासी गजब हुन्थ्यो हाम्रो, त्यसको 2-3 वर्ष अगाडिका ऊहरू हेर्नुहोस् र फेरि अदालतको मुद्दाको स्ट्याटस के छ मलाई थाहा छैन है, सर्वोच्चले रोक लगाएकोसम्म मलाई थाहा छ, निकासीमा सर्वोच्चले रोक लगाएको छ भन्ने, तर त्यसपछि के भएको छ भन्ने त्यसको ठ्याक्कै स्ट्याटस चाहिँ मलाई अलि थाहा छैन, मैले बुझ्नुपर्छ। त्यसैले रोक लगाउने नलगाउने, निकासी गर्नु, अब हामी सबै निकासी गर्ने पक्षमा पुग्छौँ भने पनि ठिकै छ, त्यसका आधारहरू क्लियर गरेर पुगौँ। तर त्यसैले त्यस्ता निष्कर्षहरूमा पुग्नु पर्दाखेरि चाहिँ अलिकति गम्भीर अध्ययन हामीले तथ्य तथ्याङ्कका आधारमा गम्भीर अध्ययन गर्नुपर्छ। र यो विधेयक आवश्यक पनि छ नियमनको लागि, तर यो विधेयकले अलिकति अर्को एउटा पक्षमा छ कि जस्तो के भन्दाखेरि केही केही माने आरक्षहरूमा केही केही यो ऊहरूमा त उत्खनन गर्नुपर्ने आवश्यकता छ, थुप्रेर बसेको छ कि, त्यसैले त्यसको बारेमा बोल्दैन यसले। एउटा पात पनि काट्नै हुन्न, त्यहाँको दुई साबेल बालुवा पनि झिक्नै हुन्न भन्ने मान्यता पनि यो ठिक होइन। त्यसो भने आरक्षण गरिएका विभिन्न वन जङ्गलमा थुप्रेका प्राकृतिक स्रोतहरूलाई त्यत्तिकै रहन दिने कि नदिने, तिनीहरूलाई उचित र सन्तुलित ढङ्गले त्यहाँ रहने जनावर र चराचुरुङ्गीहरूको संरक्षण हुने आवश्यकतालाई पनि ध्यानमा राख्नुपर्छ। किनभने कतिपय आरक्षणमा चाहिँ त्यो बाढीहरू गएर पुराना तलाउहरू, पुराना जलाशयहरू पुरिएको कारणले पशुपक्षीलाई पानीको उपलब्धता भएको छैन भने त्यो त खन्नु पर्यो, त्यो उत्खनन गर्नु, त्यहाँबाट झिक्नु पर्यो र तिनीहरूलाई त्यस्ता पानीका स्रोतहरू उपलब्ध गराउनु पर्यो। त्यसैले यो बारेमा नि यो समग्र यो विधेयकको चाहिँ त्यति ध्यान पुगेको छैन। त्यसैले मेरो मान्यज्यूहरूलाई के आग्रह भन्दाखेरि आज हामीले सामान्य सैद्धान्तिक छलफल सुरु गरेका छौँ। यी सबै पक्षहरूमा हामीले यहाँ ल्याएर विशेषज्ञ र विभिन्न विज्ञहरूको राय त सुन्छौँ नै, तर सबै मान्यज्यूहरूलाई यो गर्नुपर्छ, निकासी दिनुपर्छ भन्ने आग्रह पूर्वाग्रहबाट हटेर के गर्दा मुलुकको हित हुन्छ, के कुरा गर्दाखेरि मुलुकको प्रकृति र वातावरणीय सुरक्षा गर्न सकिन्छ, मुलुकको दीर्घकालीन भविष्यलाई सुरक्षित गर्न सकिन्छ, त्योसँग यो विधेयक सम्बन्धित छ। त्यसलाई चाहिँ ध्यानमा राखेर हामीले आगामी छलफल अगाडि बढाउनुपर्छ भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।